I'm Ezra Adhikari, and today I'll be hosting you around Hosanna Farm Camp.
नमस्ते साथीहरू, जुका नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी लगभग आठवटा परिवार र 10 जना बच्चाहरू मिलेर 2 रातको रमाइलो क्याम्पिङ एडभेन्चरका लागि होसाना फार्म स्टे आइपुगेका छौँ। मन्डे 22 जुनदेखि वेडनेसडे 24 जुन 2026 सम्मको यो सुन्दर यात्रामा तपाईँहरूलाई पनि हामीसँगै लिएर हिँडेका छौँ। पुग्ने बित्तिकै सबैजना आफ्नो आफ्नो टेन्ट सेटअप गर्नतिर लाग्यौँ। कोही टेन्ट गाड्दै, कोही टेबल चेयर मिलाउँदै, कोही फायरवुड तयार गर्दै। क्याम्पिङको असली मजा नै यस्तै तयारी र साथीसँगको टिमवर्कमा रहेछ। गोठको मासु, रायोको साग, दाल र भात पाक्दै थियो। प्रेसर कुकरको सिस्की आवाजले क्याम्पको वातावरण झन रमाइलो बनाइरहेको थियो। बच्चाहरू यताउता दौडिँदै, खेल्दै क्याम्प फायर वरिपरि रमाइलो गर्दै थिए।
Air! Air!
बेलुका हुँदै जाँदा क्याम्प फायर बल्यो अनि हाम्रो किचन टिम पनि फुल एक्टिभ भयो।
कथा एउटै भए पनि
भोगाई एक्लो रहेछ।
व्यथा एउटै भए पनि।
हाम्रो टेन्टहरूमा झिलमिले लागिसकेको छन्, तिहार लागिसकेको छ हाम्रो क्याम्पिङमा। चलो।
सम्झँदा तिमीलाई खै किन बिर्सन्छु आफैलाई।
रात पर्न थालेपछि चेतनको रुममा टेबल र क्याम्पिङ चेयर मिलाएर छ जना बसेर नेपाली स्टाइलको फेमस म्यारेज गेम सुरु भयो। 21वटा कार्डको यो खेल यति रमाइलो भयो कि हेर्दा हेर्दै रातको 2 बजिसकेको थाहा नै भएन।
तास तान्न चाहिँ अप्ठ्यारो भयो नि त।
अब त्यो कुद्छ क्या।
बिहानै फेरि क्याम्पिङ किचन बिजी भयो।
हात छ रे, कस्तो बुढीलाई मात्रै के
कासम्बाङजी, के छ?
मैले जातीय विभेद ल्याउने काम नगर्नु होइन।
त्यो पनि राम्रो
राम्रो कुरा गर्नु।
राम्रो कुरा। हर्क साम्पाङ भनेको चाहिँ जातीय विभेद भन्दै थियो, तिमीलाई त के कसरी त्यो त्यस्तो हुन सक्छ?
तान्नाथे गुइठे।
कसरी? अनि बालेनशाहजी के भन्नुहुन्छ? फेरि अब डराइसक्यो फेरि।
ब्रेकफास्टमा चना, फुलकोपी र चिउरा बन्यो।
ल, यहाँ भाँडा माझिरहेछन् यहाँ पुरै जनताहरू, पुरै सेती खोलामा। सेती खोला छ नि त हाम्रोतिर।
फ्रेस हावा, राम्रो कम्पनी र मिठो खाना, क्याम्पिङको पर्फेक्ट कम्बिनेसन यही हो। खाना खाएपछि ब्याडमिन्टन सुरु भयो। हाँसो, कराई, कम्पिटिसन र रमाइलोमा समय कसरी बित्यो थाहा नै भएन।
व्यथा एउटै भए पनि
अनुभूति बेग्लै रहेछ। सम्झँदा तिमीलाई खै किन बिर्सन्छु आफैलाई।
बेलुकातिर किशोर भाइ आफ्नो फेभरेट खीर बनाउन लाग्नुभयो। खीर पाक्दै गर्दा क्याम्पभरि मिठो बास्ना फैलियो।
वहाँ पर हामी मासुहरू पकाइन्छ, के के पकाइन्छ, होइन? त्यो भएर हाम्रो किशोरजीले, किशोरजी भनेको चाहिँ खीर स्पेसलिस्ट हो। उहाँले बेग्लै ल्याएर चुलोमा यहाँनिर खीर पकाउनु भएको छ, हेर्नुहोस्।
त्यसपछि क्याराओकी सेसन सुरु भयो। गीत गाउन सक्नेले पनि गाए, नसक्नेले पनि गाए, तर इन्टरटेनमेन्ट चाहिँ सबैले फुल गरियो।
हाम्रो किशोर तिवारीजीले अब गाना गाउन आइसक्नु भएको छ। उहाँलाई एकदम भव्य स्वागत गरिदिनु होला। उहाँको गानामा सहयोग गरिदिनु होला ताली बजाएर प्लिज।
माया बस्यो यो मिठो बोलीले, माया साथैमा उडायो रेलले, उडायो रेलले, उडायो रेलले।
दामी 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 छ दामी।
जालैमा बसेर
अल्लाह है।
जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा उसु र कुहिरोले।
चेतन पछाडि कसैलाई गाउन इच्छुक भएदेखि प्लिज मलाई सम्पर्क गरिदिनु होला। यो साइडको स्टेजमा आएर सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
झरनाको पानी के साह्रो चिसो, गला नै चिस्याउने। झरनाको पानी के साह्रो चिसो, गला नै चिसाउने। मायाको बोली के साह्रो मिठो, मुटु नै बिझाउने हो,
मुटु नै बिझाउने। चौरी डुलाउनेलाई बेलामा मायाको गुराँस फुलाउनेलाई भनिदिनु है भनिदिनु चोखो
मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ। भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ।
राम्रो राम्रो, अति नै राम्रो, धेरै राम्रो प्रस्तुति दिइराख्नु भएको छ हाम्रो रूपा तिवारीले। Keep it up guys. धन्यवाद हाम्रो रूपा तिवारीज्यूलाई। अब फेरि अब अर्कोचोटि आउनु फेरि प्रयास गर्नु होला। यसपालि हामी काठमाडौँ लान सकेको छैनौँ, तर राम्रो प्रयास छ। Thank you so much Rupa Tiwari. धन्यवाद हाम्रो रूपाजीलाई। यसपटक हामीले तपाईँलाई काठमाडौँ बोलाउन सकेको छैनौँ। एकदम प्रयास राम्रो छ, फेरि प्र्याक्टिस गरेर आउनु होला।
आँखाको रिमझिमले मन नै खलबलाइदिने।
ल हाम्रो श्रीमानले गाइराख्नु भएको छ, श्रीमतीले डान्स दिइराख्नु भएको छ।
गुराँस टिपेर चुल्ठो सजेकी, आँखामा कालो गाजल लाएकी। गुराँस टिपेर चुल्ठो सजेकी, आँखामा कालो गाजल लाएकी। यसरी राम्री भएकी, हिँडेकी, लेखाकी हे माया मोहनी सबैलाई लगाउने। आँखाको रिमझिमले मन नै खलबलाइदिने।
ल, हाम्रो मन्दिराजीले सपनाभरि आँखामा गाइराख्नु भएको छ। डान्स चाहिँ एकदम स्टेजमा सबैजना नाचिदिइराख्नु भएको छ। आँखामा आउने रहर भई मनमा बस्ने को होला, उडी लाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। दामी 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 दामी। त्यत्तिकै स्वर सम्राट लता मङ्गेशकर, तारादेवी। पवनसित सरर उडेर, खोलासित सललललल गएर, पवनसित सरर, खोलासित सरर गएर। धन्यवाद, thank you so much मन्दिराजी। हो, आफ्नो उत्कृष्ट प्रस्तुति दिएर उहाँले आफ्नो प्रस्तुति दिनुभएको छ। Thank you so much मन्दिराजी। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। Yes, guys, yes, yes, come on, come on, let's dance together. भइदिनु भएकोमा thank you so much, audience, thank you. मजा लागिरहेछ? Thank you.
लन्चमा बिनाले बनाएको स्वादिलो फिस र राइसले सबैलाई वाह वाह बनायो। त्यसमाथि रूपाले बनाएको सोयाबिनको अचार कस्तो मिठो, सबैले पटक पटक सर्भ गरेर खाएको देख्न सकिन्थ्यो। रमाइलो यतिमै रोकिएन। बार्बिक्यूको सामान लिन लगभग 20 मिनेट टाढाको मार्केटसम्म गएर ल्याम्ब, पोर्क र चिकन ल्याइयो। अनि क्याम्प फायरको वरिपरि बार्बिक्यू गर्दै सुनिल भाइबाट भूतको स्टोरी सुन्दै सबैजना एकदम रमाइलो गर्यौँ। क्याम्पिङमा एडभेन्चर त हुन्छ नै।
हिँड्नु छ कतै, किन पुग्छु तिमीमै।
सोध्छु तिमी हुन्नौ कही, खोज्दा आफैलाई।
मान्छे अर्को पिकनिक जाने भइहाल्यो।
भेट्छु तिमीलाई।
कथा एउटै।
राति एकजना साथीको गाडीको ब्याट्री सकियो, तर हाम्रो टिम तयार थियो। जम्प स्टार्टर निकालेर छिट्टै गाडी स्टार्ट गराइयो। टिमवर्क भएपछि गाह्रो काम पनि सजिलो हुँदो रहेछ। दुईजना साथीहरूलाई बिहानै काममा जानुपर्ने भएकाले राति नै बिदा लिनु पर्यो, तर हामी बाँकी छ परिवार क्याम्पमै थियौँ। नेपाली भएर हल्ला नगरी बस्न त सकिँदैन नि। करिब 10 डिग्रीको जाडोमा आगो ताप्दै गफ गर्दै गर्दै रातको 12 बज्यो। त्यसपछि सबैजना आफ्नो आफ्नो टेन्टतिर सुत्न लाग्यौँ। अनि आयो क्याम्पिङको अन्तिम बिहान।
चेकआउट 10 बजे भए पनि नेपाली टाइम अनुसार सबै कुरा बिस्तारै हुँदै गयो।
हाम्रो अन्तिम दिन। टेन्टहरू उठाइयो, अब उठाउने काम भइरहेछ। रमाइलो भयो। ल, यो भ्लगहरू हाम्रो छोरी एजरा रिवानहरूले बनाएको छन्, हेरिदिनु होला, सबैले माया गरिदिनु होला। कस्तो भयो हाम्रो भ्लग आज अन्तिम दिन। दिन हामीले हाँसको मासु, सोयाबिनको अचार बनाउँदै खाँदैछौँ। ल। हजुर, हौ हौ।
Hi.
Hello, hello, त्यति हो ए।
म त कहिले रेस्पोन्ड गर्दिनँ त।
I know. Welcome to the end. Welcome to the end of camping 2026 June.
June.